So good morning everyone. आज चाहिँ I woke up at 7 a.m. in the morning, which was pretty awesome to wake up, किनभने सधैँ I try to get in the bed at 9 PM, जुन चाहिँ मैले हिजो 9 PM मा सुतेको थिएँ। बट आज चाहिँ रेस्ट डे भएको हुनाले चाहिँ it took me longer hours to be in bed, which is fine for me, किनभने मैले चाहिँ बिहान चाँडो उठेर फोन चलाएर केही नराम्रो काम गर्नुभन्दा I prefer to take rest in bed and it is feeling awesome. And मेरो एनर्जीको लेभल एकदम बढी जस्तो देखिन्छ आज चाहिँ, किनभने I spend more than 9 7, 9 बजीदेखि 5 बजीसम्म सुते पनि it's around 7 hours हुन्छ, अनि एक्स्ट्रा 2 आवर्स भनेपछि 9 आवर्स, जुन चाहिँ मैले आज बेडमा बिताएँ, which was pretty refreshing and energized for me. अनि टिल now अझै पनि मैले केही सोसियल मिडिया केही चलाएको छैन, किनभने मेरो ब्रेनलाई त्यो मैले झ्याप्प कुनै पनि टाइपको सक दिने बानी गराएको छैन अझै पनि, किनभने जब हाम्रो ब्रेन चाहिँ फुल्ली रेस्ट गरिरहेको हुन्छ, त्यति बेला चाहिँ उसले त्यस्तो केही ब्लु स्क्रिनहरू देख्यो भने अनि कुनै त्यस्तो डोपामिन स्पाइक जुन चाहिँ बाहिरको ठाउँबाट पाएछ भने उसलाई चाहिँ एकदम त्यो ओभरअल डेजमा चाहिँ उसलाई त्यो फङ्सन गर्न गाह्रो हुन्छ, जुन मलाई एकदम गाह्रो हुन्छ। सो मैले चाहिँ सकेसम्म बिहान उठ्ने बित्तिकै मेरो स्क्रिन टाइमको एकदम लिमिटेसन राख्छु। अहिले लगभग 8 बज्न लागिसकेको छ, तर मैले अझै पनि एउटा मोबाइल राम्रो सोसियल मिडिया हेरेको छैन राम्रोसँग, मोबाइल पनि छोएको छैन। अफकोर्स मलाई भिडियो गर्नुपर्छ, so I have to look from the phone, but the main thing is कि सकेसम्म स्क्रिन टाइम जब मैले लिमिट गरेको छु, तब मलाई याद छ कि मेरो ब्रेन फङ्सन इम्प्रुभ भएछ, मेरो फोकस इम्प्रुभ भएछ। And this is the part of this improvement journey, जहाँनिर चाहिँ आफ्नो ब्रेनलाई चाहिँ बाहिरी डोपामिनहरू दिन चाहिँ हुँदैन। ह्याप्पिनेस, वर्क अफ ह्याप्पिनेसको डोपामिन दिँदा केही फरक पर्दैन। मलाई चाहिँ एकदम मोटिभेट हुन्छ जब मेरो डोपामिन एकदम हाई हुन्छ, स्पेसली फ्रम इन्टरनल वेमा। मेरो माइन्डमा चाहिँ एनी टाइम न्यू आइडियाजहरू खेलिरहेको हुनाले चाहिँ मलाई यो डोपामिनले मोटिभेसन दिन्छ। अनि जुन चाहिँ हिजोको भिडियोले मलाई दियो, it something 13 views आएको र एउटा सब्सक्राइबर बढेछ हिजो मेरो, and I am grateful for those who watch my videos. Maybe मेरो इङ्ग्लिस राम्रो छैन, मेरो नेपाली ल्याङ्ग्वेज राम्रो छैन, बट एउटा कुरा के छ भन्दाखेरि मैले चाहिँ मेरो पाथ रेकर्डिङ गरिरहेको छु। मैले कसैलाई त्यो सिकाउन पनि खोजेको छैन। मैले आज के गरेँ, आज के गर्छु, त्यसको बारेमा चाहिँ मैले रेकर्डिङ गरिरहेको छु। एन्ड पिपुलले मेरो एक्सपिरियन्स हेर्नु, मेरो डे टु डे लाइफमा भएको अपडेटहरू सुन्नुमा यदि उहाँहरू प्रिफर हुन्छ भने this channel is for you, किनभने अहिलेको टाइममा मोडर्न जमाना छ, एआईको जमाना छ, एउटा क्लिकले you can get any information you want के। जस्ट च्याट जिपिटीमा जाऊ, सर्च गर how to do this भनेर, त्यहाँनिर हजारौँ अप्सन आउँछ, how to do blog, how to do content, how to do workout, सबै आउँछ। तर from my perspective, if you wanna listen the story that I am telling you, this channel is for you. So आजको दिन is pretty fine as always, cause जब पनि मैले यस्तो गुड ह्याबिट्सहरू गर्छु, my days are always awesome के bro. I can't explain. I feel so confident in me. I can deal with any customers. I can make a good sale from this mindset के। मेरो जब माइन्डसेट एकदम हेल्दी हुन्छ, मोटिभेटेड हुन्छ, I can do anything. अनि आज चाहिँ डे 4 or 5 maybe, युट्युबमा गएर हेर्नुपर्छ त्यो चाहिँ। अनि खास त मैले चाहिँ नो फ्याप अझ अनि सिमेन रिटेन्सन, त्यसपछि डोपामिन डिटक्स च्यालेन्जलाई एकदम सिरियसली लिएछु अहिलेको टाइममा, किनभने मैले रियलाइज भएछ कि म एउटा छोरा मान्छे हो, मेरो एज बढिरहेछ। With the age growing up, my responsibilities in families is also going up के।
अनि सधैँभर त्यो 17-18 वर्षको बच्चा जस्तो बानी व्यवहार राख्नु पनि भएन मैले। So this season of life जहाँनिर चाहिँ I am doing so good के, I am doing so good. I am meditating, sorry, meditation daily गरिरहेको छु, ग्रेटिट्युड जर्नल गरिरहेको छु। You can see the smile on Facebook, I am smiling, जुन चाहिँ यो स्माइल सायद it was rare sometimes. त्यही हो, टुडे चाहिँ आज चाहिँ भिडियो बनाउनु थोरै ढिलो भयो, किनभने आज 7 बजी भिडियो बनाएँ। हिजो चाहिँ मैले लगभग 4:30 बजे, 5 बजी भिडियो बनाएको थिएँ। And that's it for today. Goodbye.